बेलारुस, मोगिलेभ क्षेत्र, रियास्नो गाउँ। सेन्ट कासिमिरको चर्च। यसरी हेर्दा मण्डली मुखबाट देखिन्थ्यो। साँघुरो र उच्च प्रवेशद्वार माथि एउटा झ्याल छ। भवनभित्रबाट हेरौँ। यहाँ ढोका माथिको झ्याल छ। भित्तामा झ्याल फुटेको देख्न सकिन्छ। तिनीहरूले निर्दयी रूपमा इँटाहरू भत्काए। आवश्यकताभन्दा बढी किनारबाट खसेको छ। मैले झ्यालको ढोका सिधा गर्नु पर्यो। तर किन थप सानो सञ्झ्याल बनाउने? झ्याल आवश्यक थियो किनभने तिनीहरूले अगाडिको ढोकामा विभाजन गरे। चर्चको यो भित्री पर्खाल पछि बनाइएको थियो। पर्खालहरू बीचको संयुक्त हेर्नुहोस्। बायाँपट्टि मन्दिरको मुख्य पर्खाल छ। दायाँमा एक विभाजन छ जुन पछि बनाइएको थियो। अनौठो त्रिकोणीय निशेषसँग। विभाजन अन्य इट्टाहरू बनेको छ। चिनाई धेरै खराब छ। इँटहरू बीच बाक्लो असमान सिमहरू। म तिमीलाई अर्को तर्फबाट देखाउँछु। पर्खाल र पछि थपिएको विभाजन बीचको सिम स्पष्ट रूपमा देखिन्छ। पर्खालहरू बीच इँटाको कुनै बन्धन छैन। इँटाका पंक्तिहरू मिल्दैनन्। यो विभाजनपछि थपिएको थियो। सामान्यतया त्यहाँ प्रवेशद्वारमाथि चर्च गायकहरूको लागि बालकनी छ। पहिले त्यहाँ बाल्कनी वा चर्च गायक थिएन। जब यो चर्च बनाइएको थियो त्यहाँ शीत बिना न्यानो मौसम थियो। तर त्यसपछि मौसम परिवर्तन भयो र चिसो बढ्यो। भवन तताउन आवश्यक थियो। यहाँ धातुको चुलो राखिएको थियो। तिनीहरूले बेलनाकार स्टोभ स्थापना गर्न पर्खालमा एउटा आला तोडेर। वास्तुकारको विचार जस्तो लाग्दैन। यो स्थिर हुन नदिनको लागि जबरजस्ती आधुनिकीकरण हो। माथि चिम्नीको लागि एक च्यानल छ। बेलारुसमा तताउने बिना बाँच्न असम्भव छ। सबै आवासीय र सार्वजनिक भवनहरू तातो हुनुपर्छ। तर पहिले तताउने आवश्यकता थिएन। त्यसपछि जलवायु प्रकोप भयो। भवन पादरीहरूले लिएका थिए। तिनीहरूले स्टोभ स्थापना गरे, गायकहरूको लागि बाल्कनी बनाए र झ्यालबाट बाहिर निकाले। चर्च सेवाहरू आयोजित हुन थाले। तर पहिले यो भवनको उद्देश्य फरक थियो। भवन एक विशेष व्यावहारिक कार्यको लागि निर्माण गरिएको थियो।